नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भिडियोमा। तपाईहरू हेर्दै हुनुहुन्छ the huge हट र म तपाईको साथी बमबहादुर सीतापति। आउनुहोस् आजको भिडियोमा हामी कुरा गरौँ एमसीसी को बारेमा। एमसीसी के हो, एमसीसी कहिलेदेखि सुरु भयो र पछिल्लो समयमा एकदमै चर्चाको विषय बनेको छ यो नेपालको लागि र यो कसैले यसलाई एमसीसी लागू हुनुपर्छ भनेर आन्दोलन गरिरहेछन् भने कसैले चाहिँ एमसीसी लागू हुनु हुँदैन भनेर एमसीसी आन्दोलन गरिएको पाइरहेछौँ। यसको पछाडिको कारण के छ भन्ने कुरा म तपाईँहरूलाई सम्पूर्ण कुराहरूलाई एकदम सरल भाषामा सम्झाउने कोसिस गर्नेछु। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानल तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको रातो सब्सक्राइब बटनलाई प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। त आउनुहोस् भिडियो सुरु गरौँ। What is MCC is Millennium Challenge Corporation. Millennium Challenge Corporation को छोटो रूप हो एमसीसी। एमसीसी एउटा अमेरिकन एजेन्सी हो। यो इन्डिपेन्डेन्ट छ, कसैमा डिपेन्ड छैन भने छैन र यो अमेरिकादेखि सुरु भएको 2004 अथवा 2004 देखि अमेरिकादेखि सुरु भएको एउटा इन्डिपेन्डेन्ट एउटा अमेरिकन एजेन्सी हो, जसको मेन उद्देश्य भनेको आफ्नो देशबाहेक विदेशी मुलुकहरूसँगको सम्बन्धलाई राम्रो बनाउँदै लानु र विदेशी मुलुकहरूमा विकास गर्नु र विदेशी मुलुकहरूमा र विदेशी मुलुकहरूको गरिबीलाई हटाउनु यो एमसीसी को मुख्य उद्देश्य हो। यसमा तपाईहरू क्लियर भइसक्नुभयो। अब यो एमसीसी नेपालमा कसरी लागू हुनुपर्छ, लागू हुन्छ भन्ने कुरा रह्यो। एमसीसी नेपालमा लागू हुनलाई नेपाल सरकारले गएर एमसीसीलाई त नेपाल आइजा भन्ने होइन। एमसीसी को क्राइटेरिया अनुसार एमसीसीले देशहरू सेलेक्सन गर्ने गर्छ र त्यो अनुसार एमसीसी को सेलेक्सनमा नेपाल पनि परेको छ र त्यसपछि एमसीसीले नेपाललाई प्रस्ताव राख्ने हो कि हामी तपाईँको देशलाई त्यसमा निर्माण गर्न चाहन्छौँ, तपाईँको देशलाई विकास गर्न चाहन्छौँ र तपाईँको देशबाट गरिबी हटाउन चाहन्छौँ भनेपछि नेपालमा एमसीसी आउने हो र नेपाल सरकारले र एमसीसीको बिचमा यदि एग्रिमेन्टमा साइन भएपछि मात्रै एमसीसी नेपालमा सुरु हुने हो। यसरी गर्न नेपालमा एमसीसी इन्ट्री गर्ने गर्छ। अब कुरा रह्यो एमसीसी नेपालमा आइसकेपछि म तपाईँलाई यसको फाइदा सँगसँगै एमसीसीले गर्ने कामको बारेमा तपाईँलाई बताइदिन्छु। यदि नेपालमा एमसीसी आयो भने एमसीसी आउन बित्तिकै नेपालमा तपाईँहरूको नेपालमा एमसीसी आयो भने यसले बिल्डिङहरू बनाउन सुरु गर्छ, मार्केटलाई व्यवस्थापन गर्छ, अनि कलेजहरू बनाउन थाल्छ, विश्वविद्यालयहरू बनाउँछ, बाटोघाटोहरू बनाउँछ, होइन, सडकहरू निर्माण गर्छ, अनि पर्यटक व्यवस्थापन गर्छ, तपाईँको कृषि क्षेत्रहरूतिर लगानी गर्छ, अनि कृषि क्षेत्रहरू विकास गर्छ, अनि नयाँ नयाँ उद्योगहरूको निर्माण काम सुरु हुन्छ, उद्योगहरू स्टार्ट गर्छ, टेक्नोलोजीमा एकदम हेभी हुन्छ, अनि एउटा इट्स होइन स्मार्ट तरिकाले, किनभने यसले टेक्नोलोजीमा पनि धेरै हाबी गर्ने गर्छ। त्यसै त्यो भएको कारणले गर्दाखेरि यसले बिजुली क्षेत्रतिर पनि एकदम होइन, बिजुली क्षेत्रतिर पनि एकदम विकास सुरु गर्छ। भनेपछि अलमोस्ट जति पनि नेपालभित्र चाहिने कुराहरू छन् यसले सम्पूर्ण कुराहरू र सम्पूर्ण विकासका कुराहरूलाई अगाडि बढाएर लिन्छ अनि यसले निर्माण कार्य सुरु गर्न थाल्छ। मुख्य उद्देश्य भनेकै एमसीसी को त्यो हो, किनभने एमसीसी नेपालमा आइसकेपछि नेपाल एमसीसीले सुरु गर्ने भनेको यी नै कुराहरू हुन्। कुनै पनि राजनीतिक जसै आन्दोलन हुन्छ देशमा अथवा कुनै पनि समस्या हुन्छ, मानिलिनुहोस् नेपाल त पहिलेदेखि एकदम बदलिँदै आइरहेको देश होइन, अब कहिले राणा शासन कहिले राजा, अब त्यसरी किन बदलिन्छ भनेपछि त्यस्तो अवस्थामा पनि एमसीसीले एकदम हेल्प गर्ने गर्छ र त्यसरी पनि बदलिँद दिँदैन र नेपालको राजनीतिक कुराहरूदेखि लिएर निर्माणको कुराहरू सबै कुराहरूलाई एक सरसरी बनाएर यसरी गर्न एमसीसीले जाने गर्छ। यो रह्यो एमसीसी आउँदाखेरिको फाइदाको कुरा। अब हामी कुरा गरौँ एमसीसी भएपछि घाटा के, किन नेपालमा एमसीसीको कारणले गर्दाखेरि यति धेरै आन्दोलन भइरहेछ भन्ने कुरा। एमसीसीको कारणले आन्दोलन हुनुको मुख्य पछाडिको कारण के हो भने, अब सुरुमै कुरा गर्नुहुन्छ भने नेपालमा एमसीसी आउनु भनेको नेपाल सरकार नाकाम हुनु हो। यसको मतलब नेपाल सरकार काम गर्न सक्दैन, किनभने नेपाल सरकारले भन्यो that we are not able to work nothing much, so please come and do. पहिलो कुरा यो, किनभने जब नेपाल सरकारले नेपालमा विकास गर्न सक्दैन भने तब अरूलाई हातमा दिने। अर्को कुरा यो भयो पहिलो घाटा। सेकेन्ड कुरा, हामी नेपालीहरू सुरुदेखि हाम्रो भन्ने बानी छ कि हामी गौरवशाली, हामीहरूको पुर्खाको आर्जेको देश, हामी पहिल्यैदेखि नै बहादुर होइन, हामी एकदम तपाईँको जे पनि छ, तपाईँहरूको गौरव गाथा जे पनि छ, यदि एमसिसी नेपालमा इन्ट्री गर्नु भनेको तपाईँ म नेपाली हुँ, हाम्रो गौरव, हाम्रो होइन पुर्खाले आर्जेको देश भनेर यो कन्सेप्टबाट तपाईँ एकदम आउट भए पनि हुन्छ। किनभने एमसिसी नेपालमा लागु हुनु भनेको तपाईँले आफ्नो जमिन कसैलाई दिनु हो। भोलि एमसिसीले उसलाई जसरी आफ्नो हिसाबमा सही कुरा लाग्छ उसले त्यो हिसाबमा नेपाल चलाउने हो। किनभने एमसिसी यो यहाँ नजिक त कुरा कस्तो पनि हुन्छ भने एमसिसीसँग नेपाल सरकारले के के कुरामा एग्रिमेन्ट गरेको छ त्यसमा पनि भर पर्ने कुरा हो। नत्र भने एमसिसी भनेको उसले देशलाई आफ्नो हिसाबले चलाउँछ। यदि तपाईँ भोलि केही कुरा भन्न चाहनुहुन्छ भने केही पनि भन्न सक्नुहुन्न। यहाँ नजिक अर्को घटना थर्ड नम्बरमा एमसिसी नेपालमा आयो भने एमसिसीले बिल्डिङ बनाउँछ, विश्वविद्यालय बनाउँछ, कलेज बनाउँछ, तपाईँको पर्यटक क्षेत्रहरूको निर्माणमा काम सुरु गर्छ, त्यसपछि तपाईँको बाटोघाटो बनाउँछ, तपाईँको होइन उद्यमहरू खोल्छ, तपाईँको इलेक्ट्रिकलमा काम गर्छ। तर यो काम गरेपछि उसले तपाईँलाई यहाँ आएर लगानी गरिदिने र काम गरिदिने मात्र होइन, किनभने उसले काम गरेपछि त्यसको ट्याक्स तपाईँले दिनुपर्छ। यदि तपाईँले ट्याक्स दिनुभयो भने त्यो ट्याक्स डाइरेक्ट एमसिसीलाई जान्छ। तपाईँले तिर्ने डाइरेक्ट ट्याक्स एमसिसीलाई जानु भनेको त्यो पैसा डाइरेक्ट अमेरिका जानु, कुरा बुझिराख्नुहोस्। किनभने तपाईँले कुनै पनि एमसिसीसँग सम्बन्धित कुरा युज गर्नुभयो, यदि तपाईँ त्यो एमसिसीसँग सम्बन्धित रहेर ल उसले एमसिसीले भोलि गएर बाटो बनाउला अरे, तपाईँ त्यो बाटोमा काम गर्नुहुन्छ भने पनि यदि अहिले तपाईँको स्यालेरीबाट, तपाईँको तलबबाट केही पैसा कट्छ भने त्यो नेपाल सरकारको खातामा जान्छ। तर एमसिसी नेपालमा सुरु हुनु भनेको कुनै पनि कुरा एमसिसीको खातामा जानु। अनि अर्को कुरा के हो भने नेपालमा केही सरकारहरूले चाहिँ एमसिसी आउनुपर्छ भनिरहेछन्। यसको पनि तपाईँलाई केही म रहस्य बताइदिन्छु। कसैले एमसिसी आउनुपर्छ भन्नेको रहस्य के हो भने नेपालमा एमसिसी लागू हुनु बित्तिकै यसको मतलब यो होइन कि एमसिसीले सबै अमेरिकाकै मान्छे ल्याएर नेपालमा काम गराउने भन्ने पनि होइन। किनभने उसले नेपालमा काम गर्नुभन्दा केही नेपालकै मान्छेद्वारा पनि काम गर्न लगाउँछ। त्यो भएको कारणले गर्दाखेरि नम्बर वान फाइदा के हो भने यदि नेपालमा एमसिसी आयो भने तपाईँलाई थाहा छ नेपालको मान्छेहरू भ्रष्टाचार गर्नुमा कति हाबी छन्, त्यसैले गर्दाखेरि उनीहरू स्टार्ट गर्छन् फेरि सेम त्यही हो। किनभने ठेक्कापट्टाको जसो काम हुन्छ, तपाईँले नेपालको बारेमा भनिरहनु पनि पर्दैन, भ्रष्टाचार गर्न सुरु हुन्छन्, आफ्नो मान्छेलाई अगाडि लगाउँछन्। त्यो हिसाबले पनि उनीहरूले नेपालमा एमसिसी लागू हुनुपर्छ भनिराखेका छन्। अर्को समस्या यहाँ चाहिँ के हो भने नेपालमा एमसिसी एकचोटि लागू भइसक्यो भनेपछि एमसिसी उसले आफ्नो निर्माणको काम मात्रै हेर्दैन, नेपालको संवैधानिकदेखि लिएर राजनीतिक र पोलिटिकल कुराहरूलाई पनि एमसिसीले हेर्ने गर्छ। जसरी किन यदि नेपालमा एमसिसी रहन्जेल नेपालको राजनैतिक कुरामा कुनै पनि फेरबदल, यदि अहिलेको उसमा तपाईँहरू केपी हुनुहुन्छ प्रधानमन्त्री भनेपछि तपाईँ यो कुरामा स्योर भइराख्नुहोस्, यदि केपीले म छोड्छु, कुरा बुझ्नुभयो, केपीले म छोड्छु, म यहाँ प्रधानमन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँ तल झर्नुभयो, यदि उहाँले कुर्सी छोड्नुभयो भने मात्र, यदि तर उहाँले कुर्सी छोड्नु भएन भने नेपालको राजनीतिमा कुनै पनि फेरबदल, नेपाल डुबोस्, खतम होस्, गरिबबाट गरिब होस्, एमसिसीको लेभल भनेको गभर्मेन्टको लेभल हो के, कुरा बुझ्नुभयो? गभर्मेन्ट लेभल त्योभन्दा पनि एमसिसी इन्डिपेन्डेन्ट छ भन्नाले गभर्मेन्टभन्दा पनि फ्री छ। तपाईँले नेपालमा गभर्मेन्टले केही कुरा गर्यो भने अहिले आन्दोलन गर्नुहुन्छ, एमसिसी आएपछि तपाईँले आन्दोलन गर्न पाउनुहुन्न। यदि नेपालमा धेरै आन्दोलन भयो भने नेपालको आर्मी मात्र होइन, आर्मी अमेरिकादेखि पनि आर्मी आएर हुलहरूलाई दबाउने, गरिबहरूलाई मार्ने, यसरीकन काम हुन्छ। जसरी कि नेपालमा पहिला राणा शासन चल्ने, कहिले राजा शासन चल्ने, त्यसपछि माओवादीहरू जङ्गल जाने, त्यो स्थिति छ नि, त्यो स्थिति बन्दैन। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। यदि माओवादी जब जङ्गलमा पसेको थिए, उनीहरूले त्यत्रो 10 वर्षसम्म जनआन्दोलन गरेर अहिले सरकारमा जसरी कि पछि सरकारमा आउने जो भयो नि, यदि एमसिसी त्यो बेला नेपालमा लागू भइदिएको भए माओवादीको नामो निशान केही पनि नेपालमा हुँदैन। त्यसरी किन अहिले जसरी पनि नेपालमा म सुन्दैछु होइन, अहिले तपाईँलाई सानो इक्जाम्पल, जो पनि ज्ञानेन्द्र साई नेपालमा केही व्यक्तिहरू छन् होइन, कहिले केही त्यो आन्दोलन जसरी पनि छ नि, यो आन्दोलन बचाउने काम मात्र होइन, उनीहरूलाई एउटा टेररिस्टको नाम दिएर जहाँ पनि जहाँ दिएको त्यही गोली ठोक्ने गरिन्छ। त्यसैले गर्दाखेरि एमसिसी भनेको यो होइन, एमसिसीबाट हुने घाटा, किनभने तपाईँको आवाज बुलन्द हुन पाउँदैन होइन। अर्को कुरा के हो भने हाम्रो विदेशसँगको जति पनि रिलेसन छ नि, विदेशी मुलुकहरूसँग हाम्रो रिलेसन एकदमै बिग्रन जान्छ। किनभने एमसिसी नेपालमा आउनु भनेको नेपाललाई डेभलप गर्नु हो। जब नेपालमा सबै कुराहरूको डेभलप गर्छ भनेपछि हामी इन्डिया र चाइनासँग डिपेन्ड हुन छोड्छौँ।
यदि हामी इन्डिया र चाइनासँग डिपेन्ड हुन छोड्यौँ भने इन्डिया र चाइनासँग हाम्रो देशको सम्बन्ध बिग्रिन सक्छ। त्यसपछि नेपालमा एमसिसी आउनु भनेको नेपाललाई अझै गरिबीतिर धकेल्नु हो, किनभने सरकारले म काम गर्न सक्दैन भने अरू कसैलाई दिनु, जब अरू कसैलाई दिन्छ भनेपछि त्यसले फाइदाको लागि, उसकै फाइदाको लागि गर्ने गर्छ। सो त्यो कारणले गर्दाखेरि एमसिसी आउनु हुँदैन। अर्को कुरा के हो भने यो एमसिसी जो छ यसको उद्देश्य गरिबीलाई हटाउनु भए पनि एमसिसीको पछाडि धेरै ठुला ठुला व्यापारीहरूको हात रहेको छ। उनीहरूले लगानी गर्छन्, लगानी गरेपछि जति पनि फाइदा हुन्छ त्यो ट्याक्स जति पनि जनताहरूबाट जाने के त हामीलाई भोलि बिहान त्यो ट्याक्स डबल हुनसक्छ। यदि हामीले आन्दोलन गऱ्यौँ भने त्यतिखेर हामी आन्दोलन पनि गर्न सक्छ। त्यसैले गर्दाखेरि कृपया एमसिसीदेखि बचिराखौँ, जति सक्दो नेपालमा यो न्युज फैलाउँ कि एमसिसी नेपालमा लागू हुनु हुँदैन। डेभलप त गर्छ उसले, डेभलप त गर्छ, किनभने हाम्रो एउटा नेपाली हामी गौरव भन्ने कुरा रहँदैन। अर्को कुरा नेपाल बेचे जस्तै हो, होइन, बेचे जस्तै हो, किनभने 5 वर्षभित्र उसले जे पनि गर्न सक्छ। त्यसैले गर्दाखेरि एमसिसी लागू हुँदैन। त्योभन्दा बेटर नेपालको सबै नेता राजनीतिकर्ताहरूलाई सतर्क गरौँ कि भ्रष्टाचार गर्ने काम नगरौँ, किनभने देश गरिब भए पनि हाम्रो बिस्तारै विकास गरौँ। भ्रष्टाचार नगरिदिएको भए 1-2 वर्षमा मात्रै पनि नेपाल विकास हुन सक्थ्यो। एमसिसी नेपालमा लागू गर्दै नगरौँ, किनभने केही व्यक्तिहरू आफ्नो पोलिटिकल फाइदाको लागि एमसिसी नेपालमा ल्याउँ भन्ने पक्षमा हुनुहुन्छ। स्टार्टिङ र सुरुमा विकास भए पनि तर यसको रिजल्ट भनेको धेरै नराम्रो छ। त्यसैले गर्दाखेरि कृपया एमसिसीलाई रिजेक्ट गर्ने कोसिस गरौँ। धन्यवाद। सो तपाईँ मेरो युट्युब च्यानल मैले अघि नै भनिसकेँ, यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालमा एकदम होइन कोरोनाको पनि चपेट छ, त्यसैले गर्दाखेरि आफ्नो परिवार होइन तपाईँ अवजन सबैलाई जति सक्दो एकदम सेभ गरेर राख्नुहोला र मास्क सधैँ पहिनिराख्न भन्दै, so stay healthy stay fit भन्दै म Bambahadur Prajapati, see you next video. Thank you. Jay Nepal.